नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनैतिक दलहरू अब निर्वाचनमा पूर्ण रूपमा केन्द्रित हुन थालेका छन्। उनीहरूले अब निर्वाचन केन्द्रित कार्यक्रम सार्वजनिक गरेका छन् र आफ्ना केन्द्रीय तहका नेताहरूलाई जिल्ला स्तरसम्म जानको लागि निर्देशन पनि जारी गरेका छन्। प्रमुख राजनीतिक दलहरू हिजो जसले संविधान जारी गर्नका लागि एकमत जाहेर गरेका थिए, तिनले वैशाख 31 गते तय भएको निर्वाचनको लागि अब एक मन एक चित्त भएर अघि बढ्नको लागि तमाम पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। उपल्लो तहमा बैठक बसेर उनीहरूले महत्त्वपूर्ण निर्णय गरिसकेका छन् र अब तल्लो तहसम्म त्यो निर्णय पुर्याउने र त्यस बमोजिमको कार्यक्रम गर्नको लागि उनीहरूले निर्देशन दिएका छन्। यो निर्देशनपछि अब प्रमुख दलहरूले केवल माथिल्लो तहमा बैठक मात्रै गर्ने छैनन्, तल्लो तहमा उम्मेद्वार छनौट गर्ने, निर्वाचन परिचालन गर्ने र त्यस अनुकूलको काम गर्ने यी काम गर्नेछन्। यसपछि चुनावमा अर्को ढङ्गको रौनक पक्कै पनि छाउनेछ। अब प्रमुख दल यसरी केन्द्रदेखि तल्लो निकायसम्म गइसकेपछिको माहौल कस्तो हुन्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपाली कङ्ग्रेसको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जसको भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ र उसले 7 गतेभित्र उम्मेद्वारको छिनोफानो गर्नको लागि निर्देशन दिएको छ र उम्मेद्वार चयन गर्नको लागि तल्लो निकायलाई जिम्मेवारी दिएको छ र केन्द्रीय तहका नेताहरूलाई जिल्ला जिल्लामा पुग्नु भनेर उर्दी पनि उसले जारी गरेको छ। त्यसपछि अरू उसले कस्तो तयारी गरेको छ त निर्वाचनको, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
ती छलफलहरूमा अब नेपाली काङ्ग्रेसले कसरी निर्वाचनमा जाने, निर्वाचन हुँदै गर्दा कुन प्रक्रिया अन्तर्गत जाने गएर उम्मेदवारीको चयन गर्ने, त्यसपछि चाहिने गएर यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित कसरी बनाउने, त्यस्तै निर्वाचनमा समग्र नेपालीको सहभागिता कसरी गराउने र अहिले जुन असन्तुष्ट भएका मधेसी दलहरूलाई पनि कसरी चाहिने हामीले चाहिने गएर यसमा व्यवस्थित गरेर अगाडि बढ्ने, संशोधन प्रस्ताव चाहिने गएर सदनमा छ, त्यो संशोधन प्रस्तावलाई चाहिँ कसरी प्रक्रियागत रूपमा चाहिने गएर पास गराउने भन्ने कुरामै छलफल थिए। मूल विषयहरू फोकस यिनै थिए। यी फोकसहरूमा चाहिने गएर अब नेपाली काङ्ग्रेसको हिजो अन्तिम केन्द्रीय समितिको बैठकले केही प्रस्तावहरू पास गरेका छन्। त्यो प्रस्तावहरूमा चाहिँ उम्मेदवारीको बारेमा पनि हामीले ग्रासरुटमा अर्थात् तल्लो निकाय हाम्रो जुन चाहिने गएर क्षेत्रीय सभापतिहरू छन्, क्षेत्रीय कमिटीहरू छन्, त्यस्तै तपाईँको चाहिने गएर जिल्ला कार्य समितिहरू छन्, तिनीहरूलाई नै चाहिने गएर सिफारिस गर्न त्यहीँ चाहिने निर्णय गर्ने, सर्वसम्मत चाहिने गएर हुन सकोस् भन्ने चाहिने गएर अधिकार त्यहीँ चाहिने गएर प्रत्यायोजन गर्ने हामीले सोचेका छौँ। भने यसो हो नि, अब त्यो त अब बागी भन्ने भन्दा पनि के हो भने अब स्वाभाविक रूपमा चाहिँ पार्टीले निर्णय गर्छ, त्यो निर्णयभित्र चाहिँ पार्टीका कार्यकर्ता सबै हिँड्न सक्नुपर्छ। र यो अहिलेको निर्वाचन भनेको अब हिजोको निर्वाचन जस्तो होइन। हिजो संविधान सभाको निर्वाचन भएको थियो दुईपल्ट, त्यस्तै तपाईँको हिजो पनि एमपीहरूका चुनाव पनि भएका थिए, भोलि पनि होलान्, हुँदैन भन्ने कुरा होइन। तर के हो भनेदेखि यसपालिको जुन गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूको जुन निर्वाचन छ, यसको प्रकृति हिजोको स्थानीय निर्वाचन जस्तो होइन। यसमा सम्पूर्ण रूपमा चाहिँ गएर गाउँमा अधिकार दिएको छ। हामीले चाहिँ अहिलेको न्याय यो हाम्रो संविधानले चाहिँ गएर तीन तहको परिकल्पना गरेको छ, एउटा स्थानीय सरकार, एउटा चाहिँ प्रदेश सरकार, एउटा केन्द्रीय सरकार। यसरी यो स्थानीय तहको सरकारलाई न्यायपालिकाको अधिकार पनि छ, ट्याक्स उठाउने अधिकारहरू छ, अनि त्यसपछि चाहिने गएर स्कुलहरू चाहिने गएर हस्पिटलहरू, यी सम्पूर्ण सञ्चालन गर्ने अधिकारहरू, ट्याक्स उठाउनेहरू, सबै न्याय सम्बन्धी प्रक्रियाहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू यी सबै गरेर गाउँमै जान्छ। यसैले चाहिने गएर हिजोको निर्वाचन जस्तो हामीले बुझ्नु भएन।
अहिलेको चाहिँ स्थानीय निर्वाचनलाई यसलाई चाहिँ स्थानीय सरकारको रूपमा जब जब संविधानले परिकल्पना गरेर चाहिँ निर्णय लिइसकेको छ भने त्यसै अन्तर्गत नेपाली काङ्ग्रेसका लागि यो निर्वाचन भनेको बहुत महत्त्वपूर्ण निर्वाचन हो र नेपाली काङ्ग्रेसको लागि मात्र होइन, नेपाली जनताका लागि पनि महत्त्वपूर्ण कुरा हो। त्यसैले यसका लागि नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस सभापतिले प्रष्ट रूपमा भन्नुभएको छ, हामीले जसरी हिजो दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली जनताले नेपाली काङ्ग्रेसको नेतृत्वमा नै यो देशमा विकास पनि हुन सक्छ र लोकतान्त्रिक संविधान पाउन सकिन्छ, संविधानको निकास जाने गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमै हुन्छ भनेर जसरी सोचेर हामीले पहिलो पार्टी बनाए, त्यसै गरी चाहिने गरेर अहिले पनि नेपाली जनतालाई हामीले भन्न सक्नुपर्छ कि यो परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको, संविधानको नेतृत्व काङ्ग्रेसले गरेको र भोलि समृद्ध नेपालको नेतृत्व पनि काङ्ग्रेसले नगर्नुलेसम्म यो देशमा समृद्धि आउँदैन भन्ने कुरा राख्नुपर्छ भनेर भनिसक्नु भएको छ। त्यसै आधारमा हामी केन्द्रीय सदस्यहरू जाने गरेर परिपक्व भएर हिँडेका छौँ। होइन, त्यो विषयमा त भनेको छ नि उसले संशोधन प्रस्तावलाई हामीले प्रक्रियागत रूपमा लैजाने र मधेस केन्द्रित दलहरूलाई पनि चाहिने गरेर यो स्थानीय निर्वाचनमा चाहिने गरेर सहभागी गराउने चाहिने भूमिका, नेतृत्वदायी भूमिका चाहिँ काङ्ग्रेसले अग्रसरताका साथ गर्नेछ भनेर हामीले आफ्नो चाहिने गरेर उसमै पास गरेका। होइन, छलफल अब यसो हो नि, अब लोकतन्त्र र प्रजातन्त्रमा चाहिने गरेर छलफलकै आधारमा सबै निर्धारण हुन्छ। अहिलेसम्म हामीले चाहिने गरेर जे जस्तो परिस्थितिमा देशमा भए ती सम्पूर्ण परिस्थितिको चाहिने गरेर निष्कास भनेको छलफल र चाहिने गरेर र बहसका आधारमा हामीले गरेका छौँ। अहिले पनि जुन चारवटा प्रस्ताव छ संशोधन प्रस्तावहरू, त्यसमा अब मधेस केन्द्रित दलसँग बसेर छलफल गरेर जुन जुन प्रस्ताव चाहिँ तत्काल पास हुन सक्छ त्यसलाई तत्काल पास गराउने, जुन सब्जेक्टको बारेमा चाहिने गरेर हामीले चाहिने गरेर विचार गर्नुपर्ने छ भने त्यो पनि विचार गर्ने, होइन भने संसदभित्र बसेको चाहिने गरेर संशोधन प्रस्तावलाई हामीले संशोधन प्रस्तावको पक्षमा विपक्षमा तपाईँको चाहिने गरेर निर्णय चाहिने गर्नै पर्छ। त्यो पक्षमा हामी जानुपर्छ।
नेपाली कंग्रेस जस्तै नेकपा एमाले पनि चुनावको तयारी तीव्र रूपमा गरिसकेको छ। उसले उम्मेद्वार चयन गर्नको लागि मापदण्ड पनि तयार पारेर पठाइदिएको छ। त्यो मापदण्ड पठाउँदाखेरि उसले तल्लो निकायका जनप्रतिनिधिहरूले गर्ने काम के के हुन्, उनका जिम्मेवारी के के हो, दायित्व के के हो, त्यो कुरा पनि सँगै राखेर पठाइदिएको छ र उसले स्थानीय तहमा नै उम्मेद्वार चयन गर्नको लागि आग्रह गरेको छ, निर्देशन दिएको छ र कडा उर्दी उसले जारी गरेको छ। यदि उम्मेद्वार चयन भइसकेपछि कसैलाई चित्त बुझेन, मन परेन भनेदेखि त्यो कुरा मनमै दबाउनु भनेर उसले निर्देशन जारी गरेको छ। सँगै यदि कसैले बागी उम्मेद्वार उठ्ने कोसिस गर्यो भनेदेखि त्यसलाई कडा कारबाही गर्ने भनेर उसले उर्दी जारी गरेको छ। यो यसकारणले पनि भन्नु परेको हो कि विगतका चुनावहरूको तितो अनुभव छ र आफूलाई मन नपरेको उम्मेद्वार उठ्ने बित्तिकै अर्को व्यक्ति खडा हुने, असहयोग गर्ने, पार्टीलाई हराउनको लागि अन्तर्घात गर्ने यस्तो कामहरू पहिलादेखि चल्दै आएको छ। त्यसैले यसपटक यस्तो कुकर्म नहोस् भनेर नेकपा एमाले बेलैमा सचेतना अपनाएको छ र कडा उर्दी उसले जारी गरेको छ।
होइन, हामी निर्वाचन समयमै हुनुपर्छ र यो संविधानको कार्यान्वयन गर्नुपर्छ भनेर पहिले हाम्रो नेतृत्वमा सरकार भएको बेला पनि हामीले कार्ययोजनासहित संसदमा प्रस्तुत गरेका थियौँ र हामी सरकारबाट बाहिरिएपछि अर्को बनेको सरकारलाई पनि हामीले संविधानको कार्यान्वयनको निम्ति र निर्वाचनको कार्यतालिका बाहिर ल्याउँदा त्यसमा हाम्रो समर्थन रहन्छ भनेर हामीले भनेका छौँ। किनभने 74 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन भइसक्नुपर्छ भनेर र यो निर्वाचनलाई व्यवहारमा उतार्नको निम्ति यसको पहल कदमी गर्ने, सत्तामा नरहँदाखेरि प्रमुख प्रतिपक्षीको हिसाबले माग गर्ने, जनतामा जागरण ल्याउने र निर्वाचनको औचित्य, आवश्यकता र यसको अपरिहार्यताको बारेमा बोध गराउने त्यो कुराको लिड गर्ने पार्टीको हिसाबले पनि हामीले अहिले पछिल्लो दिनसम्म अहिले यो स्थानीय तह जुन ढङ्गले सरकारले चाहिँ सार्वजनिक गरेको छ त्यस अनुरूप हाम्रा पार्टीका सङ्गठनहरूलाई कमिटी व्यवस्थापन त्यो ढङ्गले गर्ने, उम्मेद्वारहरूको छनौट प्रक्रियाको विधि र त्यसका मापदण्डहरू तयार गरेर तल पठाउने, र निर्वाचनसँग सम्बन्धित विषयमा सरकारले गरेका निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन हुने खालका विषयहरूलाई समेत खबरदारी गर्न र निर्वाचन आयोगको ध्यानाकर्षण गराउनका लागि हामीले हिजो प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तहरूसँग पार्टीको तर्फबाट नै यो दृष्टिकोणहरू पुर्याएका छौँ र यो चाहिँ हाम्रो पार्टीको अस्ति बसेको स्थायी कमिटीको निर्णय अनुरूप नै हामीले यो गरेका छौँ। होइन, त्यो अब कमिटीहरू तल बनेका छन् र निर्णय गर्ने सन्दर्भमा वडाध्यक्ष र परिषद सदस्यहरूको हकमा जिल्ला कमिटीसम्मले गर्ने, नगरपालिका र गाउँपालिकाको हकमा जिल्लाको सिफारिसमा प्रदेश कमिटीले गर्ने र उपमहानगरपालिका र नगरपालिकाको हकमा जिल्लाको सिफारिस प्रदेशको त्यसमा आफ्नो सुझावका आधारमा पार्टी केन्द्रले गर्ने भन्ने कुरालाई हामीले पहिले नै निर्णय गरेर पठाइसकेका। होइन, अहिले चाहिँ अब नेकपा एमाले यो मेची महाकाली अभियान चलाउनुभन्दा अगाडि 4 महिने राष्ट्रिय जागरण अभियान सञ्चालन गरेको थियो। त्यतिखेर पनि नेताहरू यो वा त्यो कोणबाट धेरै नेताहरू जिल्लामा नै पुग्नु भएको छ। मेची महाकाली अभियानमा त हाम्रो सम्पूर्ण शक्ति नै त्यहीँ लागिराखेको छ। आज मात्रै पनि 2 नम्बर प्रदेशको अगुवा कार्यकर्ता भेला छ र त्यसपछि हामी 2 नम्बरको कामलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भनेर लागेका छौँ। अब कतिपय एमालेका नेताहरू सभासदहरू पनि हुनुभएको हुनाले काठमाडौँमा पनि तपाईँहरूले पाउनुभएको होला। ठुलो पार्टी धेरै नेता भएको कारणले गर्दा यता चिनिएका मान्छे अलिअलि देख्नुभएको होला, तर आधारभूत रूपमा भन्ने हो भने यो निर्वाचनको कुराले पनि हाम्रा नेता कार्यकर्ताहरू चाहिँ तल स्थानीय तहमै कमिटीहरूको नेतृत्व गरेर काम गरिरहनु भएको छ। होइन, समस्या छैन, समस्या होइन, तर अपवादको रूपमा काहीँ त्यस्तो मती बिग्रिहाल्यो भने अथवा मान्छेहरूमा त्यो खालको भावना आयो भने उम्मेद्वार बन्ने, प्रस्तावक समर्थक हुने र त्यसको अभियानमा लाग्नेहरूका लागि पछि पनि पार्टीमा फिर्न नसक्ने खालको व्यवस्था हामीले यो मापदण्ड बनाउँदै निर्णय गरेर सार्वजनिक गरेका छौँ। त्यसले गर्दा पछि पछुतो नमान्ने कुरामा अहिलेदेखि नै हाम्रा सदस्यहरूले चाहिँ सोध्छन्, आफै सोध्छन्, सोचेनन् भने पनि पार्टीले यति निर्णय गरेर बोलिदिएपछि त्यो काममा लाग्दैनन् भन्नका लागि हामीले यो निर्णय गरेका हौँ।
नेपाली कंग्रेस र नेकपा एमाले प्रमुख दलहरू हुन् संसदका। पहिलो र दोस्रा ठूला यी दलहरूले उम्मेद्वार चयन गर्न सम्मको लागि तयारी गरिसकेपछि अब निर्वाचनको माहौल साँच्चै बन्दैछ भनेर भन्न सकिन्छ। अब उनीहरूका केन्द्रीय तहका नेताहरू जिल्ला तहमा पुगेर त्यहाँ सक्रिय भएपछि अर्को चरणको माहौल यसले बनाउनेछ र 20 वर्षपछि स्थानीय तहको निर्वाचनको माहौल यसरी बिस्तारै खडा हुँदै जानेछ। प्रमुख दलहरू नै स्थानीय तहमा खटिन थालेपछि र निर्वाचनको माहौल बनाउन थालेपछि यति बेला स्थानीय तहमा चुनावी सरगर्मी छाइसकेको छ। कसलाई मेयर बनाउने, कसलाई उपमेयर बनाउने, को वडाध्यक्ष हुने भन्ने विषय अब काठमाडौँदेखि जिल्ला तहसम्म पनि बहसको चर्को विषय बनिसकेको छ। र यसरी उम्मेद्वार बनाउँदाखेरि चाहिँ हरेक राजनीतिक दलले स्थानीय तहमा निकै लोकप्रिय भएको, विवादास्पद छवि नभएको, पढे लेखेको र जनसेवा गर्नको लागि झन्झट नमान्ने व्यक्तिलाई उम्मेद्वार बनाउनु पर्नेछ। कतिपय दलले यस्तो निर्देशन पनि जारी गरिसकेका छन्। जसले यस्तो काम गर्दैन पक्कै पनि भन्नै पर्दैन, त्यसले जनताको मन जित्न सक्दैन भनेर। त्यसपछि अरू दलको तयारी चाहिँ कस्तो छ, निर्वाचन आयोग चाहिँ के गरिरहेको छ, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रमुख दलहरूको निर्वाचनको तयारीको बारेमा। निर्वाचनको बारेमा केही मतभिन्नताहरू रहेका छन्, केही असन्तुष्टिहरू पनि रहेका छन्, कति दलहरूले फरक मत पनि राखेका छन्। यसका बावजुद पनि प्रमुख दलहरू जसले हिजो संविधान जारी गर्नको लागि एकमत भएका थिए र संविधान जारी गर्न सहमत भएका थिए, तिनले संविधान कार्यान्वयनको लागि पहिलो चरणको चुनावको लागि तयारी गर्न थालेका छन्। अब यो तयारीपछि साँच्चै निर्वाचनको माहौल एक ढङ्गबाट बन्न थालेको छ। काङ्ग्रेस एमाले मात्र होइन, अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि चुनावको तीव्र तयारी गरेको छ। उसले पनि आफ्ना केन्द्रीय तहका नेताहरूलाई तल्लो तहमा जानको लागि चुनावको माहौल बनाउनको लागि निर्देशन जारी गरिसकेको छ। यसपछि उसले पनि उम्मेद्वार तय गर्नको लागि निर्देशन दिएको छ। तल्लो तहको उम्मेद्वारहरू तय गर्नको लागि उसले जिल्ला नेतृत्वलाई जिम्मेवारी सुम्पिएको छ। अनि मेयरको उम्मेदवारी तय गर्नको लागि चाहिँ जिल्ला तहको सिफारिस, त्यस सिफारिसको आधारमा केन्द्रीय नेतृत्वले त्यसलाई निर्णय गर्ने भनेर उसले निर्णय गरेको छ। यसरी उसले पनि उम्मेद्वार तय गर्ने कुरा गरिसकेको छ र निर्वाचन केन्द्रित कार्यक्रम गर्नको लागि उसले निर्देशन दिएको छ। यसअनुसार नेकपा माओवादी केन्द्र पनि चुनाव केन्द्रित कार्यक्रम गर्दै अघि बढ्न थालेको छ।
हाम्रो स्ट्यान्डिङ कमिटी स्थायी समितिले चुनावको तयारीको बारेमा 2-3 पटक बैठक बसिकन कार्यविधि तय गरिसक्यो। उम्मेदवार कसरी गर्ने, छनौट कसरी गर्ने, निर्वाचनमा कसरी भाग लिने भन्ने विषयमा त्यसअनुसार सर्कुलर पनि गरिसक्यो। त्यसअनुसार गाउँमा, वडा वडामा, गाउँ गाउँमा, नगरपालिकाका वडामा, गाउँपालिकाका वडाहरूमा गएर कार्यक्रम गर्न थालेको छ र प्रशिक्षण पनि दिन थालिएको छ। त्यसो भए हुनाले निर्वाचनको तयारी हामी जुटेका छौँ। कोही कोहीले हाम्रा मान्छेलाई तर्साइदिन्छन्, माओवादी फेरि हार्छ, किन चुनाव गर्न लाए। तर हाम्रो त्यसमा जवाफ छ, प्रधानमन्त्रीज्यूको जवाफ छ, माओवादी हारोस् या जितोस् त्यो जनताको इच्छाको कुरा हो। तर माओवादीले जनयुद्ध गरेर, लडेर, सम्झौता गरेर यो संविधान जारी गराएको, यो संविधान पालना गराउने जिम्मेवारी पनि माओवादीकै हो। संविधान पालना गर्नको निम्ति प्रमुख ठाउँ भनेको सङ्घीयताको जग, समानुपातिक समावेशीको जग र नयाँ संविधानको, अहिलेको संविधानको पालनाको जग भनेको यो स्थानीय चुनाव हो। त्यसकारण यो स्थानीय चुनाव जसरी पनि गर्नुपर्छ, गरिन्छ र गर्न आवश्यक छ। अब कार्यविभाजन गरेका छ, सबै सांसदहरू अब जिल्लामा जाने, अब संसद पनि धेरै चल्दैन। हुन त अब यो बर्खे अधिवेशन भनेर अहिलेसम्म चलिराखेको छ, यो हिउँदे अधिवेशन भनेर अहिलेसम्म चलिराखेको छ। अब 15 दिन जति यो अधिवेशनलाई अन्त्य गरेर र हामी जम्मैजना गाउँमा जान्छौँ। गाउँपालिकाहरूको वडाको सन्दर्भमा जिल्ला समितिले नै निर्णय गर्छ, पावर डेलिगेट गरे। अब नगरपालिका, उपमहानगरपालिकाको पनि सम्बन्धित नगरको सिफारिसमा जिल्ला समितिले नै तय गर्छ। जहाँसम्म महानगरपालिका, उपमहानगरपालिकाहरूको सन्दर्भमा चाहिँ सम्बन्धित जिल्लाको सिफारिसले त केन्द्रीय समितिले वा केन्द्रीय कार्यालयले निर्णय गर्छ। अहिले होमवर्क भइरहेछ, अब छिटै हुनु पर्यो नि, किनभने कार्यतालिका आइसकेको छ उम्मेदवारी दर्ता, त्योभन्दा अगाडि त गर्नु पर्यो। त्यसकारण त्यो अवधिभित्रै निर्वाचन आयोगले रुटिन कार्यक्रम जुन प्रकाशित गरेको छ त्योभन्दा अगावै यो कार्य टुङ्ग्याइसकिन्छ। यो बडो जटिल विषय छ। एमाले छलफलै हुन दिन्न भनेर हैरान पार्ने, यो संशोधन नभए चुनावै भाग लिन्न भनेर मधेसी मोर्चा हैरान पार्ने, यी दुईटाले कसलाई हैरान पारे? नेपाललाई, नेपाली जनतालाई, नेपाल आमालाई।
त्यसकारण यी दुईटैले रिथिङ्क गर्नु पर्यो, पुनर्विचार गर्नु पर्यो। अब यो संशोधनमा सहमति गर्नु पर्यो, सहमति हुन नसके संसदको निर्णय मान्नु पर्यो।
भनेको यही अधिवेशनबाट त्यो सहमति खोजिन्छ संसदको यही अधिवेशन।
सहमति भए चाहिँ यही अधिवेशनभित्र हुन्छ, सहमति भएन भने चाहिँ यो अधिवेशन होइन अर्को अधिवेशनबाट गरिन्छ। तर सहमति भए पनि नभए पनि चुनाव रोकिन्न।
प्रमुख दलहरू यसरी निर्वाचन केन्द्रित कार्यक्रम गर्न थालेपछि अब निर्वाचन आयोग चाहिँ चुप लागेर बस्ने कुरै भएन। ऊ झन तातिएको छ र उसले निर्वाचनको प्राविधिक तयारी पनि अघि बढाएको छ। मतपत्र आजदेखि होइन, निर्वाचन आयोगले छापिरहेको छ, यो क्रम जारी पनि रहेको छ। यो सँगै उसले निर्वाचनको लागि अति आवश्यक मतपेटिका पनि ल्याउने काम सुरु गरेको छ। त्यसलाई टेन्डर गरिकन ल्याउने क्रम सुरु भएको छ। नपुग 30,000 मतपेटिकाहरू ल्याउने क्रम प्रारम्भ भएको छ। त्यसपछि मतदान गरेको चिन्ह अङ्कित गर्नको लागि मसी पनि उसले किन्ने प्रक्रियालाई अघि बढाएको छ। मतदाता नामावलीलाई अब अद्यावधिक गरेर टुङ्गो लगाउने चरणमा निर्वाचन आयोग पुगिसकेको छ। अर्थात् निर्वाचन आयोग प्राविधिक तयारी गरेर निर्वाचन सम्पन्न गर्नको लागि आफूलाई त्यसरी सक्षम बनाउँदै लगेको छ। प्राविधिक तयारी सकाउन लागेको छ, त्यसपछि निर्वाचनको पर्खाइमा ऊ बस्नेछ। अरू पनि प्राविधिक तयारी उसले प्रशस्त गरेको छ र विगतका चुनावहरूमा देखिएका कतिपय असमझदारीहरू, कतिपय अप्ठ्याराहरूलाई यसपटक फुकाउने, यसपटक सजिलो पार्ने काम र कोसिस दुवै निर्वाचन आयोगले गरिरहेको छ।
अब अन्य तयारी त हेर्नुहोस्, हामीले चाहिँ अब निर्देशिकाहरूलाई अन्तिम रूप दिने, फाइनल गर्ने काम गरिरहेका छौँ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको नाम हामीले प्राप्त गरेका छौँ। नेपाल सरकारबाट, कानुन मन्त्रालय अथवा सामान्य प्रशासन मन्त्रालयबाट नामहरू प्राप्त भइसकेको छ। अब तिनलाई चाहिँ नियुक्ति दिएर अब जिल्ला जिल्लामा तालिमको लागि खटाउनु पर्ने छ होइन, त्यो काम हामीले गरिराखेकै छौँ। अब मतदाता नामलाई अपडेट गर्ने काम हामीले गरिराखेका छौँ। मतदान केन्द्रलाई अपडेट गर्ने कामहरू, जति विवरणहरू प्राप्त भयो त्यसलाई अद्यावधिक गर्ने कामहरू हामीले गरिराखेकै छौँ। डाटा सर्भरमा राख्ने कुराहरू, यस्तै हिसाबले चाहिँ हामीले चाहिँ नियमित रूपमा तयारीको लागि आवश्यक पर्ने कामहरू गरिराखेकै छौँ।
केही त्यस्तो अप्ठ्यारो छ जस्तो 2 नम्बर प्रदेशबाट मत केन्द्र पछि कहाँ गर्ने मतदाता नामावलीको कुरा
दुई नम्बरमा दुईटा जिल्लाबाट त मतदान केन्द्र पुनर्निर्धारण गरेको रिपोर्टहरू प्राप्त पनि भइसकेको छ। अब बाँकी छवटा जिल्लाको कुरा हो, त्यसमा पनि साथीहरूले प्रयास गरिराख्नु भएकै अवस्था छ। त्यो राजनीतिक सहमतिकै आधारमा सकेसम्म सहमति नै हो, निर्वाचन आयोगले खोज्ने राजनीतिक सहमति हो र त्यसैको लागि प्रयास गरिराख्नुहोस् भनिरहेको छौँ हामीले त्यहाँ जिल्लामा। र त्यो किसिमले चाहिँ सहमति गरेर आउला भनेर हामी प्रतीक्षा गरेर बसिरहेको छौँ।
कहिलेसम्म आउला भनेर प्रतीक्षा गरेर
जहिलेसम्म हामीले प्रतीक्षा गर्न सक्छौँ त्यही मितिसम्म हामी प्रतीक्षा गर्ने हो।
त्यो कहिलेसम्म गर्न सकिन्छ?
अब तपाईँको चाहिँ 20 गते हामीले मतदाता नामावली तयार गर्ने भनेको छ होइन, हाम्रो टाइमलाइन त्यही हो। 20 गतेभन्दा अगाडिसम्म हामी प्रतीक्षा गर्ने हो। 20 गतेसम्म पनि भएन भनेदेखि त हामीले अब आयोगले केही निर्णय गर्ला।
त्यसो भए आयोगले त्यहाँ सहमति हुन नसके आफै हस्तक्षेप गर्ने अथवा आफै यहीँबाट फाइनलाइज गर्ने भन्ने कुरा पनि आएको छ, त्यो हो।
अब यो चाहिँ अब भोलि बिहान के हुन्छ भन्ने कुरो हो, हस्तक्षेप भन्ने चिज त हुँदैन होइन, हस्तक्षेप भन्ने हामी गर्दैनौँ। एउटा नियम कानुन अनुसार आयोगले के गर्न सक्छ, के गर्न मिल्छ, त्यही काम चाहिँ आयोगले गर्ने हो।
निर्वाचनको क्रमशः यसरी एउटा माहौल बन्दैछ। यो माहौल यदि बन्दै गएमा र प्रमुख दलहरूले जस्तै अरू राजनीतिक दलहरूले पनि चुनाव केन्द्रित कार्यक्रम गरेको खण्डमा निर्वाचनले एउटा आकार लिनेछ र वैशाख 31 गते यतिकै खेर जाने छैन।
तर अहिले पनि दोमन गरेर यदि वैशाख 31 गते निर्वाचन हुन्छ भनेर प्रश्न गर्ने हो भनेदेखि यसले दुविधा निम्ताउनेछ र यो दुविधाले अगाडि होइन पछाडि हटाउनेछ। पछाडि हट्नुको मतलब वैशाख 31 गते निर्वाचन नहुनु हो। प्रधानमन्त्रीकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि पनि यो प्रश्नले दुविधा ल्याउनेछ। दुविधा ल्याउने काम नगरौँ, निर्वाचन सफल पार्नको लागि सबै लागौँ, प्रधानमन्त्रीको यस्तो आग्रह छ। यो आग्रहका बावजुद पनि प्रधानमन्त्रीको काँधमा दायित्व पनि छ कि सबै राजनीतिक दलहरूलाई चुनावमा सहमत गराउने। चुनावमा सहमत गराउनका लागि जसले राजनीतिक एजेन्डा राखेर विमति प्रकट गरेका छन् उनीहरूलाई सहमतिमा ल्याउने। सहमतिमा ल्याउनका लागि सरकार अहिले मधेस केन्द्रित दलहरू पनि चुनावमा आउँछन् भनेर विश्वास व्यक्त गरिरहेको छ। तर यो विश्वासले मात्रै हुँदैन, उनीहरू चुनावमा आउने वातावरण बन्नुपर्छ। राजनीतिक वातावरण सबैभन्दा महत्त्वपूर्ण वातावरण हो जसले चुनावलाई सफल बनाउनेछ। यदि राजनीतिक वातावरण बनेन भनेदेखि चुनाव त हुन सक्छ, तर त्यस्ता चुनावहरूमा प्रश्न उठ्न सक्छन्। प्रश्न उठाउने काम सरकारले राख्नु हुँदैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।